स्थानीय तह चुनावका लागि भोलिबाट सुरु हुने मनोनयन दर्ता गर्न निर्वाचन आयोगद्वारा तालिका सार्वजनिक। वैशाख 17 गते उम्मेद्वारले चुनाव चिन्ह पाउने। केन्द्रमा नेताहरूले एकअर्का विरुद्ध चर्को अभिव्यक्ति दिइरहँदा झापाका दुई स्थानीय तहमा सत्तारूढ दल र एमाले तथा राप्रपा र सत्तारूढ गठबन्धनबीच तालमेल गरिँदै सङ्खुवासभामा दलहरूले चुनावी एजेन्डालाई बेवास्ता गरेको मतदाताको टिप्पणी। गण्डकी प्रदेशका जनप्रतिनिधिद्वारा संघीय प्रणालीमा माथिल्ला दुई तहका सरकारसँग समन्वय हुन नसकेको गुनासो, काम गर्न नसकेपछि बहाना खोजेको विज्ञहरूको भनाई। साउदी अरेबिया र इरानबीच सम्बन्ध सुधारका लागि पुनः वार्ता सुरु। र इङ्ग्लिस प्रिमियर लिग फुटबलको जारी खेलमा म्यान्चेस्टर युनाइटेड विरुद्ध आर्सनललाई अग्रता। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र म पार्वता। समाचार अब विस्तारमा। सुरुमा स्थानीय तह निर्वाचन विशेष।
स्थानीय तह निर्वाचन विशेष।
यही वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि भोलिदेखि मनोनयन दर्ता सुरु हुँदैछ। 2 दिनको मनोनयन दर्ता भए पश्चात आयोगले 4 दिनपछि उम्मेद्वारलाई चुनाव चिन्ह दिने तयारी गरेको छ। आज आयोजित प्रेस ब्रिफिङमा आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले वैशाख 17 गते उम्मेद्वारलाई चुनाव चिन्ह प्रदान गर्ने जानकारी दिनुभयो।
वैशाख 11 र 12 गते 2 दिन उम्मेद्वारको मनोनयन पत्र दर्ता गर्ने, वैशाख 12 गते मनोनयन पत्र दर्ता भएको उम्मेद्वारको सूची प्रकाशन गर्ने, वैशाख 13 गते उम्मेद्वारको विरोधमा उजुरी दिने, वैशाख 14 र 15 गते मनोनयन पत्र जाँच गर्ने तथा उजुरी उप जाँचबुझ गरी निर्णय गर्ने, वैशाख 15 गते मनोनयन भएको उम्मेद्वारको नामावली प्रकाशन गर्ने, वैशाख 16 गते उम्मेद्वारको नाम फिर्ता लिने र उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने तथा वैशाख 17 गते उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ।
यसपटक आयोगले मनोनयन दर्ताका लागि 2 दिन छुट्याएको छ। आयोगका अनुसार 2 दिन नै बिहान 10 देखि बेलुका 5 बजेसम्म मनोनयन दर्ता हुनेछ। स्थानीय निर्वाचनका लागि उम्मेद्वार बन्ने व्यक्तिहरूले निर्वाचन अधिकृतको कार्यालयमा मनोनयन दर्ता गर्नुपर्नेछ। मनोनयन दर्ताका लागि उम्मेद्वार 21 वर्ष पूरा भएको, मतदाता नामावलीमा नाम समावेश भएको हुनुपर्ने प्रावधान छ। आयोगका अनुसार मनोनयन दर्ता गर्ने प्रमुख, उपप्रमुख, अध्यक्ष वा उपाध्यक्षले 1500 रुपैयाँ धरौती राख्नुपर्नेछ। वडाध्यक्षको हकमा 1000 र वडा सदस्यको हकमा 500 रुपैयाँ धरौती तोकिएको छ। यस्तै उम्मेद्वारले आयोगका अनुसार नागरिकता प्रतिलिपि, सम्बन्धित वडाको मतदाता नामावलीमा नाम समावेश भएको प्रमाणपत्र, धरौती राखेको ब्याङ्क भाउचर वा नगद रसिद र दलको उम्मेद्वारको हकमा सो दलले प्रदान गरेको औपचारिक पत्र लगायत 5 खालका कागजपत्र बुझाउनु पर्नेछ। ती कागजमा दलित सदस्यको हकमा सम्बन्धित गाउँपालिका, नगरपालिका वा अधिकार प्राप्त निकायले दिएको प्रमाणपत्र र उम्मेद्वारको स्वघोषणा पत्र समेत राख्नुपर्नेछ। यसैबीच दलहरूले चुनावी तालमेल गर्दा महिला सहभागिता न्यून हुने आशंका भइरहेका बेला आयोगले मनोनयन दर्ता गर्दा महिलाको समानुपातिक सिद्धान्तलाई अंगीकार गर्न फेरि आग्रह गरेको छ। प्रवक्ता पौडेलले भन्नुभयो,
निर्वाचनमा मुलुकको सामाजिक विविधता प्रतिबिम्बित हुने गरी सहभागिता र प्रतिनिधित्वका लागि वैशाख 11 र 12 गते हुने उम्मेद्वारको मनोनयन दर्ता गर्दा नेपालको संविधानको धारा 38 को उपधारा 4 मा भएको राज्यका सबै निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने तथा धारा 42 को सामाजिक न्यायको हक कार्यान्वयनमा विशेष संवेदनशील हुन आग्रह गर्दै यो निर्वाचन महिला एवं समावेशी सहभागिता र प्रतिनिधित्वको दृष्टिले उल्लेखनीय हुनेछ भन्ने कुरामा आयोग विश्वस्त रहेको छ।
त्यस्तै आयोगले आचार संहिता विपरीत भएका क्रियाकलाप तत्काल बन्द गर्न आग्रह समेत गरेको छ। आचार संहिता विपरीत प्रचार प्रसारमा संलग्न भएका राजनैतिक दलका उम्मेद्वारलाई कारवाही हुने प्रवक्ता पौडेलले बताउनुभयो।
आचार संहिता विपरीत हुने गरी कुनै स्थानमा कुनै दलको झण्डा वा चिन्ह राखिएको भए सम्बन्धित दलले तत्काल हटाउन राजनीतिक दल र उम्मेद्वारबाट हुने कुनै पनि आमसभा, जुलुस, र्याली, भेला, बैठक, घर दैलो, उम्मेदवारी दर्ता कार्यक्रम आदिमा र निर्वाचन अधिकृतको अनुमतिमा उम्मेद्वारले प्रयोग गर्ने सवारी साधनमा 3 बाई 3 फिट साइजको दलको एउटा झण्डा र एउटा चुनाव चिन्ह तथा उम्मेद्वारको पहिचान खुलेको A4 साइजको एक रङमा छापिएको विवरण बाहेक अन्य कुनै सामग्री प्रयोग नगर्न नगराउन स्मरण गराउँदै उम्मेदवारी दर्ता भएपछि यस्ता चिन्ह भेटिएमा उम्मेद्वारले राखेको ठानी आचार संहिताको उल्लङ्घन भएको कसुरमा दलको उम्मेद्वारलाई कारवाही हुने भएकोले सचेत रहन आयोग सम्बन्धी सबैलाई ध्यानाकर्षण गराउँछ।
यसैबीच काठमाडौँको चन्द्रागिरी नगरपालिकाको वडा नम्बर 8 का वडाध्यक्ष सन्तोष खड्काले स्थानीय महिलालाई साडी वितरण गर्ने तयारी गरेपछि आयोगले त्यसमा रोक लगाएको छ। साडी बाँड्ने सूचना बाहिरिएपछि आयोगले सो कार्यमा रोक लगाएको हो।
यसैबीच प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले अर्को दलको निर्वाचन चिन्ह लिएर लड्ने उम्मेद्वारको दलीय हैसियत सोही दलको हुने बताउनु भएको छ। आयोगद्वारा आयोजित पत्रकार सम्मेलनमा जवाफ दिने क्रममा प्रमुख निर्वाचन आयुक्त थपलियाले निर्वाचित भएपछि पनि सोही दलको पदाधिकारी हुने बताउनुभयो।
यदि कोही व्यक्तिले जुन निर्वाचन दलको हकमा, कुनै पनि राजनीतिक दलको उम्मेद्वारको हकमा त्यो दलले दिएको मनोनयन पत्रको आधारमा उम्मेदवारी दर्ता हुन्छ। अब त्यो उम्मेदवारी दर्ता हुने व्यक्ति त्यो दलको सदस्य हो कि होइन, कहिले प्रवेश गरेको हो, उसको त्यहाँ पार्टीमा के हैसियत छ भन्ने विषय आयोगको विषय होइन। त्यसकारण जुन चिन्हबाट ऊ उम्मेदवारी दिन्छ र निर्वाचित हुन्छ त्यही दलको हो भन्ने निदो हुन्छ। यदि कोही स्वतन्त्र रूपमा उम्मेद्वार भएर स्वतन्त्र चिन्हबाट उसले निर्वाचन जित्यो भने ऊ स्वतन्त्र हुन्छ।
यसपटक 87 प्रकारका मतपत्र डिजाइन गरेर पठाउने प्रक्रियामा रहेको उहाँले उल्लेख गर्नुभयो। जसमध्ये 77 जिल्लामा 77 प्रकारका र काठमाडौँ उपत्यकाभित्रको भक्तपुरका 4वटा जिल्ला र भक्तपुरका 4वटा नगरपालिका र 6वटा महानगरपालिकाको 17 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशित भएपछि मात्र छाप्ने आयोगले जनाएको छ।
केन्द्रमा सत्ता गठबन्धन र एमाले एक अर्का विरुद्ध चर्को अभिव्यक्ति दिइरहँदा झापामा भने गठबन्धन र एमाले तथा राप्रपा र गठबन्धन बीच अनौठो तालमेल देखिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको गृहनगर दमक नगरपालिकामा गठबन्धन दल र राप्रपा तथा राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनको गृहनगर कचन कवल गाउँपालिकामा गठबन्धन र एमाले बीच तालमेल हुने संकेत देखिएको हो।
हेभी वेट भएका नेताहरू रहेको झापामा स्थानीय तह निर्वाचनमा रोचक तालमेल हुने देखिएको छ। दमक नगरपालिकामा एमाले उम्मेद्वारलाई हराउन सत्ता गठबन्धन दलले राप्रपासँग तालमेल गर्ने करिब करिब सहमति गरिसकेका छन्। अघिल्लो निर्वाचनमा बढी मतभार रहेको आधारमा सत्ता गठबन्धन दलले माओवादी केन्द्रलाई मेयरको उम्मेद्वार बनाउने सहमति गरे पनि एमालेलाई हराउनकै लागि अन्तिम समयमा राप्रपासँग चुनावी तालमेल हुन लागेको हो। दमक नगरपालिकामा राप्रपालाई मेयर सहित 2 ओडा, माओवादी केन्द्रलाई उपमेयर सहित 2 ओडा र 6वटा ओडामा कंग्रेसलाई दिने गरी सहमति भएको छ। प्रतिगमनलाई परास्त गर्नका लागि पनि राप्रपासँग चुनावी तालमेल गर्न बाध्य भएको गठबन्धन दलका तर्फबाट कार्यदल संयोजक एवं कंग्रेस जिल्ला सचिव कृष्ण हुमागाईले बताए।
गठबन्धन दलको कार्यदल बनेको छ 4 सदस्यीय। त्यसमा हाम्रो छलफल हुँदाखेरि दमकमा मतभारका आधारमा हाम्रो भन्दा बढी मत माओवादीको भएको हुँदाखेरि माओवादीलाई मेयर, हामीले उपमेयर र वडाहरू बाँडफाँड गरेर जाने भन्ने हाम्रो सहमति थियो। अब अहिले नयाँ चाहिँ त्यहाँ स्थानीय स्तरमा काङ्ग्रेस र माओवादीका साथीहरू राप्रपालाई लिएर जाँदाखेरि, मेयरमा राप्रपालाई लिएर जाँदा प्रतिगमनकारीहरूलाई परास्त गर्न सकिन्छ भन्ने विषयमा साथीहरूको त्यहाँ छलफल भइरहेको छ।
दमकमा राप्रपा, कंग्रेस र माओवादी केन्द्रबीच तालमेल नभए एमालेलाई पराजित गर्न नसकिने गठबन्धन दलहरूको विश्लेषण छ। माओवादी केन्द्र दमकका सह इन्चार्ज शङ्कर बस्नेतले पनि एमाले विरुद्ध गठबन्धन गर्ने हो भने सहमतिमा पुग्नुको विकल्प नभएको बताए। राप्रपा अध्यक्ष राजेन्द्र लिङदेन र कंग्रेसका नेता कृष्णप्रसाद सिटौलाको निर्वाचन क्षेत्रमा पर्ने कचन कवल गाउँपालिकामा भने सत्ता गठबन्धन र एमाले बीच तालमेल हुने भएको छ। सो गाउँपालिकामा राप्रपाको अध्यक्ष, उपाध्यक्ष सहित बहुमत छ। सत्ता गठबन्धन र एमाले केन्द्रमा एक अर्का विरुद्ध आरोप प्रत्यारोप र आगो ओकले पनि स्थानीय तहमा भने यी दुईबीच तालमेल हुन लागेको हो। पार्टीले स्थानीय तहको निर्णय गर्ने अधिकार जिल्ला कमिटिलाई नै दिएकाले माओवादी केन्द्र, कंग्रेस वा राप्रपा जुनसुकै दलसँग सहकार्य गर्न पार्टी तयार रहेको एमाले जिल्ला सचिव शिव ढुङ्गेलले बताए।
खास गरिकन अहिले स्थानीय तहको निर्वाचनको सन्दर्भमा विभिन्न राजनीतिक दलहरू आफ्नो स्थिति र अवस्था हेरिकन गठबन्धन बनाउनका लागि लागिरहेका छन्। मूलत हामीले हाम्रो स्थानीय तहको अवस्थालाई हेरेर स्थानीय तहलाई नै गठबन्धनको के गर्नुपर्छ भन्ने हामीले निर्णय गर्नका लागि अधिकार दिएका छौँ। त्यसो हुँदाखेरि आफ्नो गठबन्धन आफ्नो पालिकामा परिणाम ल्याउनका लागि सुनिश्चितताका लागि आफूले नै निर्णय गर्छन्। झापाको सन्दर्भमा कचना कबलमा राप्रपाले जितेको ठाउँ भएको र त्यसमा तपाईँको चाहिँ नेपाली काङ्ग्रेस र एमालेको बीचमा यो निर्वाचनका लागि सहमति गर्न सकिन्छ कि भन्ने अभ्यास भइरहेका छन्। कतिपय पालिकाहरूमा माओवादीसँग पनि कुरा हुँदैछ र अन्य साना दलहरूसँग पनि कुराकानी भइरहेको छ।
झापाको चुनावी परिणामले केन्द्रीय नेताहरूको राजनीतिक भविष्यमा समेत प्रभाव पार्ने भएकाले जिल्लामा एक अर्का विरुद्ध सबै खाले हत्कण्डा र पावरको अभ्यास भइरहेको छ। एमाले अध्यक्ष केपी शर्मा ओली, राप्रपा अध्यक्ष राजेन्द्र लिङदेन, कंग्रेस महामन्त्री विश्वप्रकाश शर्मा तथा कृष्णप्रसाद सिटौलाको निर्वाचन क्षेत्र भएकाले पनि झापाको चुनावी परिणामले केन्द्रमा समेत महत्त्वपूर्ण अर्थ राख्छ। पछिल्लो समय राष्ट्रिय राजनीतिमा समेत दरिलो उपस्थिति जनाइरहेका राजेन्द्र लिङ्गदेन गृह जिल्लाको चुनावी परिणाम आफ्नो पक्षमा पार्न लागि परेका छन्। दमक नगरपालिकामा राप्रपालाई जिताउन भन्दा पनि एमालेलाई हराउन सत्तारूढ गठबन्धन लागि परेका छन्। राप्रपाका जिल्ला अध्यक्ष केशव ओझा भन्छन्,
अहिले कचन कबलमा लगायत सबै राजनीतिक दलहरू एकपट्टि राष्ट्रिय प्रजातन्त्र पार्टी रहेको छ। दमकको हकमा गठबन्धनले हाम्रो पार्टीको नेतालाई चाहिँ त्यो टिमको नेतृत्व गरिदिनु पर्यो। मेयरको पदमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको साथीलाई, हाम्रो नेतालाई प्रस्ताव गर्नु भएको छ।
स्थानीय तहको निर्वाचनका उम्मेद्वारको मनोनयन दर्ता हुनु अघि झापाको चुनावी तालमेल रोचक बनेको छ। अन्तिम समयमा कुनै चमत्कार नभए झापामा सत्ता गठबन्धन र एमाले तथा राप्रपा र गठबन्धन दलबीच तालमेलको सहमति भएको छ। रेडियो कान्तिपुरका लागि अर्जुन राजवंशीका साथमा अनिल परियार, दमक, झापा।
स्थानीय तहको चुनावका लागि सङ्खुवासभाका राजनैतिक दलका नेताहरू बैठक र भेलामा व्यस्त देखिन्छन्। उनीहरूको ध्यान उम्मेद्वार चयनमा छ। नेताहरू उम्मेद्वार बन्ने र बनाउने कसरतमा तछाड मछाड गरेर लागिरहँदा चुनावी एजेन्डामा भने खासै ध्यान नदिएको स्थानीय मतदाताले गुनासो गरेका छन्।
नेपाली कंग्रेस, नेकपा एमाले, माओवादी केन्द्र र राप्रपाले सङ्खुवासभाका 10वटा स्थानीय तहमा सभा र भेटघाट बढाएका छन्। मतदाता पनि नयाँ प्रतिनिधि छान्न आतुर छन्, तर दलहरूले उम्मेद्वारको टुङ्गो लगाउन सकेका छैनन्। त्यति मात्र होइन, दलहरूले एजेन्डा समेत ल्याउन नसकेको मतदाताहरूको भनाइ छ। स्थानीय सुनिता गुरुङले भनिन्,
जसले चाहिँ अब विकासको लागि राम्रो एजेन्डा भिजनहरू ल्याउँछ। अब हामीले हाम्रोलाई रोजिसक्यो 2074 सालमै। अब हामी चाहिँ एकदम राम्रोलाई रोज्न चाहन्छौँ, किनकि हाम्रोले गरेको गतिविधिहरू पनि हेरिसक्यो। अब चाहिँ जसले चाहिँ देशमा सुशासन ल्याउन सक्छ, स्थानीय स्तरमा ल्याउन सक्छ र जो युवाहरूलाई चाहिँ नयाँ नयाँ सिपहरू क्षमताहरू अभिवृद्धि गर्न सक्छ, त्यस्तो नेताहरूलाई चाहिँ हामी ल्याउन सक्छौँ। अब जागिर तिमीलाई जागिर खुवाउँछु भन्दा पनि उहाँलाई चाहिँ सिप र क्षमता चाहिँ अभिवृद्धि गराएर दिएर चाहिँ तिनीहरूले चाहिँ अब अरूलाई चाहिँ जागिर खुवाउन सकोस्, त्यस्तो नेताहरू चाहिँ आओस्।
यसअघि निर्वाचित जनप्रतिनिधिले आफ्ना प्रतिबद्धता पूरा गर्न नसकेपछि खिन्न भएका मतदाता आगामी चुनावका उम्मेद्वारसँग ठोस प्रतिबद्धता माग्ने तयारीमा छन्। दलका नेता र उम्मेद्वारका आकांक्षीहरू भने अहिले उम्मेद्वारीको विषयमा आरोप प्रत्यारोप गरिरहेका छन्। अझ सत्ता गठबन्धनलाई त सिट बाँडफाँडमा समेत सकस छ। कांग्रेस सभापति दीपक खड्काले भने,
सिट बाँडफाँडको विषयलाई टुङ्गोमा नपुर्याउँदा अर्थात् आधारहरूलाई आत्मसात नगर्दा समस्या देखिएको, आधारहरूलाई आत्मसात गरेर सिट बाँडफाँडको कुरालाई मान्यता प्रदान गर्ने हो भने समय लाग्दैन। यदि त्यसो नहुँदाखेरि अहिले यसलाई अवसर हो, प्राप्ति गरौँ न भनेर लाग्दाखेरि मुख्य समस्या झेल्नु परिराखेको छ।
स्थानीय विकास, सुशासन, रोजगारी लगायतलाई प्राथमिकता दिने र पूरा गर्न सक्ने व्यक्ति जनप्रतिनिधि भएको हेर्ने चाहना मतदाताले व्यक्त गरेका छन्। जनचाहना अनुसार काम गर्न सके जनप्रतिनिधिका लागि योग्य उम्मेद्वार बनाउन दलहरूलाई मतदाताले आग्रह गरेका छन्। स्थानीय सन्दीप घिमिरे भन्छन्,
जनताप्रति उत्तरदायी, जनताप्रति सरल, जनतालाई माया गर्ने, विकासलाई साँच्चीकै विकास गर्नुपर्छ, जनतालाई हेल्प गर्नुपर्छ, जनता नै हाम्रो भगवान हुन्, जनार्दन हुन् है भनेर लाग्ने मान्छेहरू, युवा मात्रै होइनन्, अरू हाम्रो सिनियर मान्छेहरू पनि हुनुहुन्छ गाउँघरमा, उहाँहरू सबैलाई मिलाएर विकासप्रति वफादार मान्छेलाई नै हामीले अबको उम्मेद्वार बनाउनुपर्छ जस्तो लाग्छ मलाई।
स्थानीय अगुवा तथा बुद्धिजीवीहरू समेत स्थानीय तहको वास्तविक अवस्था बुझेका र जनसरोकारका समस्या समाधान गर्न सक्ने नेता स्थानीय नेतृत्वका लागि आउनुपर्ने सुझाव दिन्छन्। मतदाताका लागि योग्य व्यक्ति आम सर्वसाधारणको रोजाइमा पर्ने उनीहरूको भनाइ छ। वरुण क्याम्पसका सहायक क्याम्पस प्रमुख चित्ररेखा अधिकारी।
समाजमा पनि उसको त्यो एउटा मूल्याङ्कन भएको र जसले त्यो बोलेर मात्रै भन्दा काम गरेर देखाउने, जनताको सुख दुःखमा जसले काम साथ दिन खोजेको छ, जसले त्यो न्यायको लागि लडेको छ, त्यस्तो व्यक्तिहरूलाई त्यो उनीहरू गर्न चाहन्छन्। जसले चाहिँ एउटा के भन्छ पार्टीको रूपमा चाहिँ न्याय भन्दा त्यसलाई चाहिँ एउटा दुरुपयोग गर्न खोज्ने, शक्तिको प्रयोग गर्ने, त्यस्तोलाई चाहिँ जनताहरूले चाहना राखेको छैन।
संघीय प्रणालीमा गएपछि पहिलो पटक निर्वाचित भएका जनप्रतिनिधिहरूले भने समन्वय अभाव लगायत कारणले यो कार्यकालमा उल्लेख्य काम गर्न नसकिएको दावी गरेका छन्।
त्यसैले आम अपेक्षा अनुसार आगामी दिनमा सही एजेन्डा र जनता लक्षित कार्यक्रम लिएर आउने उम्मेद्वारलाई मतदान गर्ने मतदाताको भनाइ छ। रेडियो कान्तिपुरका लागि दिपेन्द्र शाक्य, सङ्खुवासभा।
बाँकेको कोहलपुर नगरपालिकाका मेयर लुटबहादुर रावत स्थानीय शासनमा तेस्रो कार्यकाल पूरा गरेर विश्राम लिँदैछन्। स्थानीय तहमा लगातार 3 पटक जितेर 15 वर्षको कार्यकाल चलाएका उनै मेयर रावतको विरासत कसले थाम्ने हो भन्ने चासो कोहलपुरमा देखिएको छ। आसन्न स्थानीय तहको निर्वाचनबाट मेयर जित्नका लागि प्रमुख दलका स्थानीय नेताहरू दावेदारी पेश गर्दै कडा प्रतिस्पर्धामा जुटेका छन्। एक रिपोर्ट।
कर्णाली, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको ट्रान्जिट पोइन्ट मानिने कोहलपुरका मेयर हुन् लुटबहादुर रावत। स्थानीय बासिन्दाको नजरमा उनको परिचय सरल, सादगी र इमान्दार जनप्रतिनिधिको रूपमा छ। 2049 सालदेखि निरन्तर उनले नगरवासीको मन जित्दै आएका छन्। संघीयताको पहिलो कार्यकाल भएकोले केही अलमलमा परेको जस्तो देखिए पनि अब आउने स्थानीय सरकारलाई काम गर्ने सहज बाटो बनाइसकेकोमा उनी सन्तुष्ट छन्। मेयर रावत 2049, 2054 र 2074का स्थानीय निर्वाचनमा कोहलपुरमा निर्वाचित भएका थिए। 74 वर्षीय रावत स्थानीय शासनमा तेस्रो कार्यकाल पूरा गरेर विदा हुँदैछन्। तर अब आउने व्यक्ति पूर्ण इमान्दार र मेहनतका साथ आफूले जितेको जनताको भरोसालाई निरन्तरता दिने खालको हुनुपर्ने उनी बताउँछन्।
जग बसालिएको छ, त्यसमा टेकेर चाहिँ त्यसलाई पूर्णता दिने र साँच्चीकै प्रथम जननिर्वाचित जनप्रतिनिधिहरूले राम्रै काम गरेका रहेछन्। अवधिमा निर्वाचित भएर आउने जनप्रतिनिधिले जुन काम गरे त्यो पहिलेका जनप्रतिनिधिले गरेको कामको जगमा टेकेर चाहिँ यसरी अगाडि बढ्दा राम्रो विकास भयो, राम्रो विषयहरूको चाहिँ राम्रो योजनाहरूको सुरुवात गरेका रहेछन् भनेर जनताले बुझ्ने गरी विकास निर्माणका काम लगायत जनताका सेवा सुविधाहरू राम्रोसँग चाहिँ सम्पन्न गर्न सक्नेछन्। अझ हामीसँग सल्लाह सुझाव लिएर अझ राम्रो काम गर्न चाहिँ सक्नेछन् भन्ने मैले आशा गरेको छु।
रावतका अघिल्ला कार्यकाल अनि व्यक्तिगत व्यवहार तथा इमान्दारिताप्रति भने पार्टीभित्र वा अन्य पार्टीका नेता कार्यकर्ताले निकै कम मात्र प्रश्न उठाए। तर मुलुक संघीयतामा गइसकेपछि स्थानीय तहमा काम गर्दा भने तुलनात्मक रूपमा रावतको कार्यकाल आलोचना रहित रहन सकेन। स्थानीय निर्वाचनमा ह्याट्रिक गर्न सफल रावत 15 वर्ष कार्यकाल पूरा गरी विदा भइरहँदा कोहलपुरको मेयरमा 2074को निर्वाचनका प्रतिद्वन्दीहरू नै चुनावी दौडमा छन्। 2074 सालमा पराजित माओवादी केन्द्रका नेता नरेन्द्र नेउपाने कोहलपुरलाई नयाँ ढंगले अगाडि बढाउन मेयर रावतको टिम असफल भएको जिकिर गर्छन्। यसपटक पनि मेयरका आकांक्षी उनी आफूलाई एमालेकै विकल्पसँगै सक्षम ठान्छन्।
पराजित भइसकेपछि म 5 वर्ष चाहिँ जनताका बीचमै रहेर काम गरेको छु, जनताको घर दैलोमा पुगेको छु, जनताको सुख दुःखमा चाहिँ म साथमा रहेर काम गरिराखेको छु। मलाई विश्वास छ जनताले मलाई चाहिँ जिताउनुहुन्छ।
कंग्रेसका भानुभक्त भट्टराईलाई 80 मतको अन्तरले रावतले हराएका थिए। कंग्रेसबाट यसपटक पनि भट्टराईले दावेदारी पेश गरेका छन्। कोहलपुरमा एक छत्रे शासन गर्दा पनि एमाले अपेक्षाकृत काम गर्न नसकेकोले अबको नेतृत्व कंग्रेसले अघि बढाउने उनी बताउँछन्।
कम्युनिस्टलाई भोट दिएर दुई तिहाईको लगभग हाराहारीमा पुर्याएका जनताले कम्युनिस्टले आफै देश चलाउन नसकेपछि जनताहरू अहिले निराश छन् र यो सबै काम काङ्ग्रेसले गर्ने र कोहलपुरलाई सुन्दर, शान्त, समृद्धि, भरपर्दो सहर, त्यहाँका जनताको कामहरू सबै चाहिँ काङ्ग्रेसबाटै हुन्छ भन्ने मलाई लाग्छ।
तर एमाले भने 15 वर्षदेखिको विरासत जोगाउने रणनीतिमा छ। एमालेबाट नगर कमिटी अध्यक्ष खिलप्रसाद भूषाल र पूर्व अध्यक्ष बसन्ती अधिकारी मुख्य दावेदार छन्। एमालेबाट जिल्ला कमिटी बाँकेका पूर्व सचिव गोपाल गिरीले पनि मेयरका लागि दावी गरिरहेका छन्। उता पूर्व अध्यक्ष बसन्ती अधिकारी निर्वाचनमा महिलाको स्थान सुनिश्चित गर्न पनि पार्टीले आफूलाई अघि सार्नेमा विश्वस्त छिन्। रावतको विरासत सम्हाल्न आफू योग्य भएको दावी गर्छिन्।
काम गर्न जानेको छु, यसको अपनत्व मैले लिन सक्छु, मैले काम गर्न सक्छु भन्ने मलाई त्यो दृढ विश्वास र इच्छा पनि थियो र म काम गर्छु भन्ने हिसाबले नै मैले आफूलाई मेयरमै दाबी गराएँ।
कोहलपुरकी उपमेयर सञ्जु कुमारी चौधरी पनि दावेदारका रूपमा मेयरको आकांक्षी छिन्। बाँके कंग्रेसकी सचिव समेत रहेकी चौधरीले पार्टीको निर्णय कुरिरहेको बताइन्। त्यसो त मेयरमा गठबन्धनमा आबद्ध जनता समाजवादीको दावी पनि बलियै छ। आफू सम्पूर्ण रूपमा सक्षम भएकोले एमाले वा कंग्रेस र माओवादीको विकल्प बन्न सक्ने जसपाका नेता बुद्ध सुनवारको दावी छ।
हैन, राम्रै काम गर्नु भएको छ, मैले उहाँहरूलाई त्यति आरोप चाहिँ लगाउँदिनँ, दोष पनि लगाउँदिनँ। उहाँहरूले समय परिस्थिति अनुसार राम्रो काम गर्नुभयो, आफ्नो योग्यता क्षमता अनुसार राम्रो गर्नुभयो, तर अब त्यतिले मात्रै पुग्दैन। अब यो तपाईँको चाहिँ समानुपातिक समावेशी प्रतिनिधित्वको कुराहरू चाहिँ छ, त्यसपछि युवाको सहभागिताको कुराहरू चाहिँ छ, त्यसलाई पनि अबको चाहिँ तपाईँको चाहिँ यो पुरानो पिँढीले अब नेतृत्व हस्तान्तरण गर्दै जानुपर्छ।
दलहरूको तयारी र चुनावी समीकरणले अन्य क्षेत्रमा जस्तै कोहलपुरको चुनावी रौनक बढ्दै गएको छ। यस्तो अवस्थामा को उम्मेद्वार हुने र बहालवाला मेयर रावतको विरासत कसले थाम्ने हो भन्ने चासो नगरवासीमा बढी नै पाइएको छ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे, कोहलपुर, बाँके।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँके प्रसंग, सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
गण्डकी प्रदेशका स्थानीय तहका जनप्रतिनिधिले संघीय प्रणालीमा माथिल्ला दुई तहका सरकारसँग समन्वयको अभाव भएको बताएका छन्। चुनावका मुखमा प्रतिबद्धता पूरा नगरेको आरोपको सामना गरिरहेका जनप्रतिनिधि सरकार सञ्चालनको नयाँ अभ्यासका कारण अलमलमा परेको, समन्वय नभएको जस्ता बहाना पछाडि लुक्ने प्रयास गरिरहेको विश्लेषकहरूले बताएका छन्। संघ, प्रदेश र स्थानीय तहसम्म एकै दलहरूका प्रतिनिधि हुँदा समेत समन्वय हुन नसक्नुलाई जनप्रतिनिधिकै कमजोरीको रूपमा समेत अर्थ्याइएको छ।
राज्यका तीन तहबीच गत 5 वर्षमा समन्वय अभावकै कारण कैयौं विकासका कार्यक्रम अड्किने, ढिला हुने जस्ता समस्या देखिएका छन्। त्यसकै नियति गण्डकी प्रदेशले गौरवको आयोजना भनेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, फेवातालको संरक्षण, सिद्धार्थ राजमार्ग चौडा, वालिङमा छनौट भएको एकीकृत बस्ती विकास परियोजनामा देखिएका छन्। ठूलो परियोजनामा सजिलै पहिचान भए पनि रकम निकासामा ढिलाइ, योजना पारित हुन समय लाग्ने जस्ता दैनिक कार्य सञ्चालनमा समेत प्रदेश र स्थानीय तहबीच समन्वय हुन नसकेको स्याङ्जाको पुतली बजार नगरपालिकाका मेयर सीमा कुमारी छेत्रीले बताइन्।
प्रदेश र संघमा सरकार चेन्ज भयो नि, जब पहिला हामी एकदमै कोअर्डिनेसन गरेर विभिन्न बहुवर्षीय योजनाहरू परेका योजना संघ र प्रदेशको सरकार परिवर्तनपछि फेरि बजेटै काटियो कि हाम्रो अहिले पनि राजनीति संस्कारको समस्या चाहिँ छ कि विकास भनेको त सरकार, हिजोको सरकारले जुन खालका महत्त्वपूर्ण योजना बहुवर्षीय रूपमा हालेका योजना त काट्नु हुन्थेन नि, ती योजनाको पैसा काट्दै र अहिले अलपत्रै परेको अवस्था चाहिँ छ।
संसद विकास कोषबाट पारित भएका हुन् वा नजिकका व्यक्तिको आग्रहमा छुट्याइएका आयोजना हुन्, यी सबैमा स्थानीय तहसँग समन्वय नगरी सुखै छैन। स्थानीय तहमा योजना ल्याउनु अघि आवश्यकता नै नबुझी केन्द्र वा प्रदेशबाट रकम निकासा भइसक्ने प्रवृत्तिले आफूहरू अप्ठ्यारोमा परेको पोखरा महानगरपालिकाका उपमेयर मन्जु देवी गुरुङको भनाइ छ।
त्यो आफ्नो पार्टीको भएर मात्रै होइन कि फरक पार्टीको भए पनि हामीसँग समन्वय हुँदैन, हामीलाई थाहा हुँदैन। उहाँहरूले चाहिँ योजना भटाभट दिनुहुन्छ, कुन ठाउँमा कुन योजना आवश्यकता छ त नि हामीलाई भन्दा पनि अझै वडाको जनप्रतिनिधिलाई थाहा हुन्छ क्या, वडामा जाने योजना हो नि। हामीलाई त पछि साँची बस्न मात्रै, त्यो लास्टमा सही गर्न मात्रै बोलाउनुहुन्छ दुवै पक्षको। त्यसको लागि त वडा अध्यक्षसँग जनप्रतिनिधिसँग के छ त यो योजना कुन ठाउँमा मेरोबाट यो योजना आउँदैछ, यो ठाउँमा कुन चाहिँ योजना प्राथमिकतामा राख्दैन, कुन ठाउँ अझै आवश्यकता हो त नि भनेर समन्वय गरेर गयो भने जुन पनि विकासले चाहिँ समानुपातिक विकास हुन्थ्यो भन्ने कुरा के।
संघ सरकारले प्रदेश सरकारलाई अधिकार सम्पन्न बनाउन कन्जुसाई गरेका कारण स्थानीय तह र प्रदेशबीच समन्वय अभाव देखिएको पृथ्वीनारायण क्याम्पस पोखराको राजनीति शास्त्र विभागका प्रमुख डाक्टर उमानाथ बरालले बताए। मुलुकका लागि नयाँ अभ्यासका रूपमा रहेको प्रदेश सरकारलाई अधिकार सम्पन्न गर्दै आर्थिक स्रोत, भौतिक तथा मानव संसाधनको आवश्यक व्यवस्था गर्न केन्द्र चुक्दा स्थानीय तह भावनात्मक रूपमा प्रदेशसँग जोडिन नसकेको डाक्टर बरालको तर्क छ।
लोकल लेभलमा हामी नै काम गरिरहेको छ, हामी नै छौँ भन्ने एउटा छ। अर्कोतर्फ प्रदेश किन चाहियो भने लोकल लेभलको सेन्टिमेन्ट त्यो छ भने प्रदेशले प्रदेश फेरि सङ्घीयता भनेको लगभग प्रदेश नै हो, जति कुरा गरे पनि हिजो स्थानीय तह पनि थियो, अब हालाकि निकायको रूपमा भए पनि केन्द्रमा भइहाल्यो। तर त्यो अर्थात् प्रदेश भन्नाले सङ्घीयता भन्नाले प्रदेशलाई बुझ्छौँ, त्यसले प्रदेशलाई पनि इम्पावर गर्नुपर्ने हो, तिनीहरूलाई त्यो अनुसार अधिकार दिएको त छ संविधानले, त्यो अनुसार उनीहरूले चाहिँ नीति निर्माण गर्ने, स्रोत साधनको मोबिलाइजेसन गर्ने, जनतालाई रोजगारी सिर्जना गर्ने र अलि जति बढी एट्याचमेन्ट नभएको हुनाले त्यहाँ केही न केही अलिकति ग्यापिङ भएको देखिन्छ। खास गरी यो तीन तहको सरकारको बिचमा सही रूपमा अन्तर सम्बन्ध हुनुपर्ने, त्यो रूपमा अन्तर सम्बन्धले काम नगर्नाले विरोधाभास देखिएको पाइन्छ।
गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले स्थानीय जनप्रतिनिधि प्रदेशको नेतृत्वकर्तासँग आवश्यक संवादमा नबस्दा समस्या देखिएको तर्क गर्छन्।
हामीले एउटा समन्वय गर्नुपर्छ, सहयोग गर्नुपर्छ, सहअस्तित्वको आधारमा अगाडि बढ्नुपर्छ भनेर हामीहरूले चाहिँ प्रयत्न गरिराखेका छौँ। र कतिपय कुराहरू व्यवहारमा के छ भने अब सबैलाई लागेको छ नयाँ हो सङ्घीयता होइन, अब स्थानीय सरकारहरूलाई के लाग्छ भने संविधानले दिएको दायराभित्र उहाँहरू स्वतन्त्र हुनुहुन्छ, स्वायत्त हुनुहुन्छ होइन, र पनि।
जुन संविधानले भनेको चाहिँ सहकार्य, सहअस्तित्व र सहयोगको जुन भावना, त्यसलाई मूर्त रूप दिनको लागि हामीले उहाँहरूलाई समय समय बैठक बोलाएर स्थानीय तहले प्रदेशलाई पनि केही दिनुपर्ने हुन्छ। त्यो चाहिँ प्र्याक्टिसहरू चाहिँ कम भएको।
सातै प्रदेशलाई समयसँगै राजनीतिक र कानूनी हिसाबमा मजबुत बनाउँदै लैजान सकिएन भने तीन तहका सरकार बीचको दूरी र समन्वयको अभाव बढ्दै जानेछ, जसका कारण विकासका योजनामा ढिलाइ हुनुका साथै एक अर्काको अस्तित्व स्वीकार्न नसक्ने अवस्थामा आफ्नो औचित्य पुष्टि गर्न स्थानीय र प्रदेश सरकारले संघर्ष गर्नुपर्नेछ। सो जटिलता उत्पन्न हुन नदिन केन्द्रले सहजीकरण, प्रदेशले जिम्मेवारी वहन सहित स्थानीय तहका जनप्रतिनिधिले प्रदेशको अस्तित्व स्वीकार गर्नु आवश्यक छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठका साथमा दिवा भट्टराई, पोखरा।
कान्तिपुर डायरीमा अब कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। साउदी अरेबिया र इरानबीच सम्बन्ध सुधारका लागि पुनः वार्ता शुरू भएको छ। दुवै देश क्षेत्रीय प्रतिद्वन्दी भएकाले सम्बन्ध सुधारका लागि वार्ता शुरू भएको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाएका छन्। इरानी समाचार वेबसाइटले सो वार्ता बगदादमा भएको जनाएको छ। साउदी अरेबिया र इरानबीच क्षेत्रीय मुद्दाहरूमा विवाद रहँदै आएको छ। दुई देशले गत वर्ष आपसी तनाव कम गर्न प्रत्यक्ष वार्ता शुरू गरेका थिए। इरानले गत महिना कुनै कारण नदिई सो वार्ता स्थगित गरेको थियो। त्यस पश्चात पुनः सम्बन्ध सुधारका लागि वार्ता शुरू भएको हो।
अब एउटा खेल प्रसंग। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आर्सनल र म्यान्चेस्टर युनाइटेड बीच प्रतिस्पर्धा भइरहेको छ। इमिरेट्स स्टेडियममा जारी खेलमा यो समाचार तयार पार्दासम्म आर्सनलले 3-1 को अग्रता लिएको छ। आर्सनलका नुनो ताभरेसले खेलको दोस्रो मिनटमै गोल गर्दै सुरुवाती अग्रता दिलाए। यस्तै आर्सनलका लागि खेलको 31औं मिनटमा पेनाल्टी मार्फत बुकायो साकाले गोल गर्दै अग्रता दोब्बर बनाए। क्रिस्टियानो रोनाल्डोले 34औं मिनटमा एक गोल फर्काए। यस्तै आजै हुने अन्य खेलहरूमा लेस्टर सिटी र एस्टन भिल्ला, म्यान्चेस्टर सिटी र वाटफोर्ड बीच प्रतिस्पर्धा हुनेछ। शीर्ष स्थानको म्यान सिटी रेलिगेसन जोनमा रहेको वाटफोर्डलाई हराउँदै दोस्रो स्थानको लिभरपुलसँगको अङ्क दूरी बढाउने योजनामा छ। 77 अङ्कसहित शीर्ष स्थानमा रहेको म्यान सिटी भन्दा लिभरपुल एक अङ्क कम 76 अङ्कका साथ दोस्रो स्थानमा छ। नर्विच र न्यू क्यासल तथा ब्रेन्टफोर्ड र टटनहम हटस्पर बीच प्रतिस्पर्धा हुँदैछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। पूजनी र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।